ल सम्पूर्ण दर्शक महानुभावहरू, यस्तो रहेको छ यो वारीपट्टिको पुलको फिनिसिङ यसरी भइसकेको छ र यहाँ ओपनिङ गरिसकेको छैन। यो ओपनिङ गर्नु बाँकी रहेको हुनाले यहाँ डोरीहरू बाँधिएको छ र यहाँ मान्छेलाई हिँड्नु दिइएको छैन। र म वारीपट्टि छु भने म पारीपट्टि गइरहेको छु। यो यति राम्रो बनिसकेको छ, यो फिनिसिङ पनि धेरै राम्रो पुल बनिसकेको छ। वारी पारी दाहिने देब्रे तारको जालीहरू लगाइएको छ, लट्ठाहरू पनि धेरै एकदमै स्तरीय लगाइएको छ भने यो स्टिल डेकहरू पनि राम्रो बिछाइएको छ, नटहरू मजाले कसिएको छ, कसाइएको छ भने इन्जिनियरले चेक गरेर ओके भइसके पछाडि यसलाई फिनिसिङको काम गरिसकेको छ भने यसरी सुन्दरता यसलाई राम्रो देखाउनको लागि चौताराहरू पनि बनाउने काम गरिराख्नु भएको छ। वारी र पारी चौतारो पनि बन्दैछ। यो खास गरी मान्छे तर्नुपर्ने पुल मात्रै बनाउनु पर्ने थियो भने आज आएर दुईटा चौतारो बनाउन पनि सफल हुनुभएको छ श्रमदाताहरू। र सबै यो दाताहरूले दिनुभएको आर्थिक सहयोगको कारणले यो पुल निर्माण भएको छ र श्रमदाताहरूको श्रमदानले यो पुल निर्माण हुन सफल भएको छ। र धेरै टाढा टाढाबाट सहयोगी मनका धनीहरूले पनि धेरै आर्थिक सहयोगहरू गर्नुभएको छ र न त यस्तो काम बनेको छ, सफल भइएको छ भने आज पूर्व पश्चिम जोड्ने पुल एउटा एक खालको माहौल बनेको छ आज आएर। त्यहाँनिर देखिरहेका छौँ हाम्रो श्री सर निकै अगाडिबाट उहाँले यहाँ योगदान गरिराख्नु भएको छ र फिनिसिङ गर्ने काम गरिराख्नु भएको छ। श्री सर, के गर्दै हुनुहुन्छ यो?
हजुर, यो यता पानी परेको भएको क्या, पानी यहाँ आएर चाहिँ माटो नखोलो भनेर ढुङ्गा लगाइदिएको।
ए ए काम त लगभग लगभग सकिसक्यो होइन?
अब यता सक्यो, अब यो सबै सक्यो भनौँ न, अलिकति यो चौतारो बनाउने मात्रै भइरहेको छ काम, धेरै लाग्दैन, 2 दिनमा सकिहाल्छ। यो यसो मुनिको जग उठाएपछि त माथि त छिटो हुन्छ नि त, बिल्डिङले टक्क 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 कतिमा जान्छ टक्क राखेर छिटो हुन्छ।
अब काम भनेको यो चौतारो मात्रै बाँकी रह्यो, अरू सबै सकिसक्यो।
सबै सकिसक्यो, अब वरिपरि यसो सरसफाइहरू बाँकी छ, सबै सकियो भन्दा हुन्छ। अनि यो चौतारो मात्रै बाँकी छ भनौँ न।
तपाईँ त यत्रो दिन यो पुलको लागि धेरै दुःख गर्नुभएको छ, धेरै पसिना बगाउनु भएको छ। कतिको स्तरीय बनेको जस्तो लाग्छ यो पुल चाहिँ?
यो अरू ठाउँ हेऱ्यो भन्दा पनि यो आफैले बनाएकोले गर्दाखेरि होला निकै यो पुल चाहिँ निकै डह्रो बनिएको जस्तो अनुभव गर्छ।
डह्रो भएको छ है, आफैले बनाएको कारणले हो कि फुर्किएको जस्तो हो कि?
होइन, यो फुर्किएको होइन, आफैले बनाएर पनि होला होइन, मालमिटर कति गयो कति लाग्यो भनेर आफूले थाहा हुन्छ नि त, त्यही भएर अनि चाहिँ मिस्त्री भएको हिसाबले गर्दा पनि यो पुल चाहिँ एकदम डह्रो भयो।
मिस्त्री भएको हिसाबले पनि होइन। यो वर्षौँ खप्छ नि होइन? अब यो यहाँको स्थानीयहरूले वर्षौँसम्म खोलाको दुःख गर्नु पर्दैन अब।
वर्षौँ पर्छ यो त। खोलाको दुःख गर्नु पर्दैन, यो सानो खोलो छ भन्छ, यो त हिजो अस्ति देखिहाल्नु भयो नि तपाईँले, पानी पर्दाखेरि अनि तर्नै नसक्ने सानो बच्चाहरू त बगाउने खालकै।
हो हो
अब आधी घन्टा मात्रै पानी पऱ्यो भने त्यस्तो आउँदो रहेछ। अनि झन् बर्खाको बेलामा त 7 दिन 7 रात पर्दा त झन् के होला त होइन, वारीको वारी पारीको पारी नै हुँदो रहेछ। यहाँ त नि तर्ने अवस्था हुँदैन रहेछ नि, निकै गाह्रो हुँदो रहेछ।
हो। अब ट्विन लाउनु पनि सकिँदैन, गाह्रोको विषय भयो होइन।
हजुर, निकै गाह्रो छ यो। अब यो पुल बनिएको छ, जस यहाँको बासिन्दाहरूलाई चाहिँ एकदम खुसी छ भनौँ न। श्रम
पहिला स्थानीय सरकारले, नेपाल सरकारले किन देखेन जस्तो लाग्छ है, यहाँ किन आँखा पुगेन जस्तो लाग्छ?
आँखा पुगे पनि उहाँहरूको चाहिँ ध्यान नभएको, आँखा त अब चारैतिर घुमिरहन्छ तर ध्यान नभएको भनौँ न,
व्यवस्था गरेको भन्न मिल्छ नि होइन, व्यवस्था
व्यवस्था गरेको जसरी पनि चले चलिहाल्छ उनीहरूको के भन्ने खालको हो।
भनेपछि
कता समस्या छ त्यसलाई समाधान गर्नु लाग्दैन अब होइन, समस्या त यहाँ छ नि त, अब पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर छ होइन, तर कहाँ इम्पोर्टेन्ट समस्या छ त्यहाँ चाहिँ हेर्नुपर्छ मेन सरकारले चाहिँ। बर्खाको बेलामा चाहिँ कहाँ बाढी पहिरो, कहाँ खोला तर्नु सक्दैन होइन, स्थानीयलाई कहाँ अप्ठ्यारो परेको छ, कहाँ सडकहरू बिजुली पुगेको छैन, त्यही हेर्नुपर्छ नि त।
अहिलेसम्म अब यत्रो महिना भइसक्यो, अझैसम्म 4G पनि आइपुगेको छैन। अब तपाईँहरूलाई एकदम दुःख छ नि त यहाँ फेरि भनेको बेला फोन पनि लाग्दैन।
हो, भनेको बेला फोन पनि नलाग्ने होइन?
तपाईँलाई चाहिँ एकदम नन्दु पत्रकारज्यूहरूलाई चाहिँ एकदम गाह्रो छ। यहाँ तलदेखि सेसेर सेसे भएर कन्टेन्ट ठिक छ कि भनेर सेसेर सेसे हुँदै आयो होइन। अनि त्यो आधी घन्टाको त्यो कन्टेन्ट बनायो, फेरि सेसेर सेसे हुँदै गयो होइन। फेरि अपलोड गरेर फेरि कोही बेला भनेको बेला नेट चल्दैन होइन, गाह्रो छ नि। र यो 4G पनि एकदम छिटै चाँडो चाहिँ ल्याइदिएको भए अझै राम्रो हुन्थ्यो।
ल हुन्छ, धन्यवाद। हस् हस् हुन्छ। यहाँनिर देखिरहेका छौँ पुल टरेर आउनु भएको छ मोरङको श्रमदाता, मोरङदेखि आउनुभएको श्रमदाता माया राई। कहाँ गएर आउनुभयो?
म पारिपट्टि गएर आएको सर।
किन, के को लागि?
म हाम्रो प्रसाद सरसँग अनि यहाँ अरू हाम्रो दाजुहरू श्रमदाता हाम्रो दाजुहरूसँग यहाँ काम थोरै यो स्टिल डेक अस्ति यो लागेको छ नि त, अनि यही सफा गर्नुपर्ने छ, त्यसकै लागि।
यो सिमेन्टी लागेको स्टिल डेकहरू चाहिँ यो सफा गर्नु जानुभएको
हजुर हजुर सफा गर्ने अब सुरु।
थियो फेरि?
हजुर, सफा पार्नु पर्यो नि त।
ए
अस्ति अब कामको चपेटोमा परदेखि घुम्नुभन्दा त यो स्टिल डेक लगाइसके पछाडि यहाँ सेफ्टी पुरा उयो भइसके पछाडि चाहिँ यहीँबाट सहज हुन्छ भनेर वारी र पारी त्यो मिस त्यो के अरे मुसेको बालुवाहरू उयोहरू आउ के अरे सिमेन्टहरू ल्याउँदाखेरि झरेको थियो नि त, अनि त्यही सफा गर्न लगाएको।
सिमेन्टी होइन, सिमेन्टी मसलाहरू। ए अनि आज श्रमदाताहरू छैन नि, त्यति देखिँदैन, दुई चारजना मात्रै देखिन्छ।
यहाँ अहिले काम लगभग सकिसकेको छ नि त, त्यही भएर थोरैजनाले नै हुन्छ, अरू सबै।
ए भनेपछि विश्राममा हुनुहुन्छ अरू श्रमदाताहरू।
हजुर हजुर, अहिले खाना अहिले 12 बजे, 12 कि 1 बजीसम्म त सबैजनाले गरेको।
1 बजीसम्म गर्नुभयो,
1 बजीसम्म चाहिँ सबैले गरेको, अनि अहिले चाहिँ हामी थोरै छौँ।
आराम गर्नुभएको छ अरू साथीहरू चाहिँ।
हजुर हो हो, 16 गते हो।
काम किनभने सकिसक्यो नि त नि, 16 गते ओपनिङ होइन, कहिले छ सुरु? को आउँदै हुनुहुन्छ
माननीय हाम्रो श्रम पिता हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ।
समुद्घाटनको लागि?
हो,
ए कति एक्साइटेड हुनुहुन्छ त?
एकदमै खुसी, म एकदम खुसी छु।
माननीयज्यूलाई भेट्न इच्छा छ कि छैन त?
त्यो त अफकोर्स हुन्छ नि, तर उहाँलाई भेटी पनि सकेको छु।
ए भेट भइसकेको छ?
हजुर, होइन व्यक्तिगत पर्सनली त किन भेट्ने हो र, त्यो आमसभा यताउता उयोमा चाहिँ भेटेको छु।
ए माननीयज्यूसँग अब फेरि भेट हुने भयो यहाँ,
हजुर, हुन्छ होला, हुन्छ, राम्रो लाग्छ, राम्रो लाग्छ।
कस्तो लाग्छ? राम्रो
त्यही भएर त श्रमदानमा जोडिरहेको छु, आइरहेको छु, गरिरहेको छु त हौ।
के चाहिँ राम्रो लाग्छ?
हजुर, सबैजनाले काम गर्नुपर्छ अनि मात्र देश बनिन्छ भन्ने कुरा थाहा पाएर राम्रो लाग्छ। उहाँको भिजन, विचार, अनि मान्छे भइसकेपछि सोसलाइज हुनु पर्दो रहेछ भनेर थाहा पाएर अनि त्यही राम्रो लाग्छ।
श्रमदान गरे पछाडि होइन के चाहिँ सिक्नुभयो त?
हजुर,
के के चाहिँ?
मैले थ्योरी मात्र पढेर हुँदैन, मान्छे फिजिकली पनि सबै कुरामा काम गर्नुपर्ने रहेछ। अब हामीलाई त पढाइ त त्यही के अरे थ्योरी मात्र हुन्छ नि त स्कुलमा त, अनि तर प्र्याक्टिकली पनि काम गर्नुपर्ने रहेछ। म यहाँ आइकन अलिकति स्ट्रङ भइरहेको छु साँच्ची भन्नुपर्दाखेरि, अनि त्यस्तै कुराहरू थाहा पाएर।
ए एउटा श्रमदान भनेको एउटा स्कुल जस्तै होइन,
हजुर, यो त हो, यो त स्कुलै हो। यो हाम्रो जस हामीलाई पढाइ हुँदाखेरि हामीलाई यो कुरा पनि पहिलादेखि नै प्र्याक्टिकली पनि उयो भएको थियो नि, मान्छे हेल्दी पनि हुन्थ्यो होला, त्यस्तै लाग्यो मलाई चाहिँ।
पाठशाला स्कुलमा चाहिँ प्र्याक्टिकल स्कुल भन्दा नि भयो होइन?
हो हो
तपाईँ सुरुमा आउँदाखेरि बोल्न एकदम धकाउने लजाउने हुनुहुन्थ्यो, अहिले त एकदम खुलेर निर्धक्कको साथ बोल्दै हुनुहुन्छ। कन्फिडेन्ट पनि बढायो है तपाईँलाई।
हो, सुरु सुरुमा त अब अलिकति अप्ठ्यारो पनि लाग्थ्यो, अहिले त अब युज टु बानी पनि हुँदो रहेछ, सबै अब देखेर सुनेर सिक्ने त रहेछ होइन। मलाई चाहिँ त्यस्तो लाग्यो, प्रोसेस रहेछ सबै कुरा जस्तो लाग्यो, त्यही भएर।
तपाईँ यसरी आफ्नो मनमा लागेको कुरा, दिमागले सोचिरहेको कुरा व्यक्त गर्नु पनि त एउटा कला हो होइन?
हो, कला।
जो कोहीलाई त्यो सहज हुँदैन।
हजुर, हो
अहिले तपाईँ मजाले हामीसँग कुरा गरिराख्नु भएको छ मिडियाको अगाडि, यो कुरा पनि यहाँ आएर के चेन्ज आयो है तपाईँमा?
हजुर, हो। पहिला म अलिकति क्यामेरा साई थिएँ, अनि अब आफूभन्दा अग्रज, आफूभन्दा ठुलो मान्छेसँग सिक्दै नै गइरहेको छु, अनि त्यही भएर अहिले चाहिँ अलिकति सहज।
तर पहिला पनि फेरि बोल्दै नबोल्ने चाहिँ होइन नि, जस्ट बोल्नु त बोल्थेँ।
तर जुन अहिले खुलेर तपाईँ बोलिराख्नु भएको छ, यस्तो चाहिँ लागेको थिएन सुरुमा, बिस्तारै खुल्दै हुनुहुन्छ होइन?
ए होला पक्कै पनि तपाईँलाई। हो हजुर,
अघि तपाईँले जुन यो श्रमदानले चाहिँ सोसियलाइज गराउँछ भन्नु पनि सामाजिक होइन, हामी त समाजको प्राणी हो।
हो हो
कोही कोही चाहिँ एक्लो बस्न रुचाउने, धेरै नबोल्ने हुन्छ, तर यो श्रमदानमा आएपछि घुलमिल हुँदो रहेछ होइन?
हो एकदमै। अनि अब यहाँ त श्रमदान त हामी पूर्वको मात्र छैनौँ नि त, सबै ठाउँको छौँ नि त। त्यही भएर सबैजनाको कुराहरू सुन्ने, भाषा बोली छुट्टै अनि संस्कार छुट्टै, सिक्ने अवसर त कति छ सब। अब यो त के भन्नु, यो त पाठशाला।
पाठशालै हो श्रमदान चाहिँ, पाठशाला हो।
हजुर हजुर, म त जस धेरै कुरा सिकिरहेको छु यहाँ आएर, अझै सिक्छु। हजुर हो, जीवन हामीले पढेको, मैले चाहिँ जीवन मर्नु पनि एउटा सिकाइ हो अरे नि त होइन।
अझै सिक्ने क्रममै हुनुहुन्छ होइन? हजुर।
अनि त्यही क्रममा अब जस म सिकि नै रहेको छु, काम गर्नु, बोल्नु होइन, अनि अझै सोसलाइज हुनु। हजुर डोको त यहाँ आएरै बोकेको।
डोको पनि यहाँ आएर बोक्नुभयो।
हजुर, पहिला त अब पर्सनली त नजाउँ, तर अलिकति आफू चाहिँ म चाहिँ टिपटप होइन, अनि अलिकति त्यस्तै कुराहरूलाई मात्रै फोकस, सायद अब त्यो एउटा कल्चर पनि होला होइन।
ए सहरिया। अहिलेको जेनजीहरूको चाहिँ लाइफस्टाइल त्यस्तै छ नि त।
अब त्यस्तै छ होइन, घामसँग डराउने यताउता। तर वास्तवमा जब होइन मान्छे एउटा समाजलाई केही आफ्नो तर्फबाट पनि होइन, सबै कुरा सबैजनाले ठुलो गर्नुपर्छ भन्ने हुँदैन, मैले सक्ने मैले गरेँ भने चाहिँ त्यो चाहिँ आत्मसन्तुष्टि हुँदो रहेछ, त्यस्तो लाग्यो मलाई। सबैजनाले विरोध नगर्नु होला, कृपया काम गरौँ, देश बनाऊँ, त्यही भन्छु।
विरोध चाहिँ किन गरिरहेछ जस्तो लाग्छ तपाईँको मनमा के खेल्छ?
मेरो मनमा विरोध हामीले कल्चरै त्यही छ होला हौ, एकअर्कालाई विरोध गर्ने। हाम्रो मलाई अब म त्यस्तो ठुलो उयो त होइन, तर अब जस हामीले सिकेको नै त्यस्तै छौँ होला क्या, एउटाले राम्रो गर्यो भने अर्कोले खुट्टा तान्ने होइन, तर त्यही सिकाइ सिकेर पनि होला जस्तो लाग्छ। तर त्यो सिकाइहरूलाई अब पछि पारेर अब राम्रो हामी सिक्दै हाम्रो आउने पुस्तालाई सिकाउँदै अगाडि बढ्नुपर्छ, अनि मात्रै त्यो हुन्छ नि किताबमा समृद्ध नेपाल हो, त्यो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
साह्रै राम्रो कुरा गर्नुभयो होइन। कसैले राम्रो काम गरिरहेछ भने उसलाई झन् हौसला दिनु पर्यो होइन।
हो, हाम्रो तर त्यो छैन नि त। अनि तर यो चाहिँ सबै हर्कवादको सिद्धान्तले मलाई चाहिँ सिकाएको हो र सबैजना बिस्तारै सिक्नुहुन्छ जस्तो लाग्छ मलाई, सिक्नु पनि पर्छ होइन, त्यही भन्छु म चाहिँ।
तपाईँ यसरी श्रमदानमा लागिरहँदाखेरि, श्रम संस्कृतिको बाटोमा हिँडिरहँदा, अघि हर्कवाद भनेपछि हर्कवादको बाटोमा हिँड्दाखेरि गिज्याउनेहरू पनि थियो होला नि है सुरु सुरुमा?
गिज्याउने हो हुन्छ, किनभने अब हाम्रो गाउँमा म चाहिँ 4बाट पथरी संसारी 4 मेरो वाडाबाट चाहिँ म पहिलो श्रमदान गर्नु गएको थिएँ नि त।
हजुर। ओहो।
त्यतिखेर त अब श्रमदानको टी सर्ट लाउँदाखेरि पनि अब के के भन्ने त हुन्छ नै, तर त्यस्तो कुराहरू आफूले राम्रो काम गरिएको छ भने त्यस्तो कुराहरूलाई चाहिँ ध्यान गर्नु, जस ध्यानमा राख्नु हुँदैन रहेछ जस्तो लाग्छ। हजुर,
ए के भन्थे तपाईँलाई त्यतिखेर?
अब मान्छेको सोचाइ र विचार अनि त्यस पछाडि पार्टी जाति, अब हरेक मतलब जाति त नभनौँ, पार्टी चाहिँ छुट्टा छुट्टै हुँदो रहेछ। अनि अब मलाई त त्यतिखेर त्यस्तो राजनीतिहरू केही पनि थाहा थिएन नि त।
हजुर।
अनि अब त्यतिखेर मैले त हर्क साम्पाङ सरको त पहिलादेखि नै भिडियो हेरेको नि त, उहाँको त्यो हेर्दाखेरि अनि ए यो पार्टी नेता नि अब यताउता भन्ने त्यस्तो हुन्थ्यो।
ए नेता भइस् भन्थे है।
तर मलाई त्यस्तो कुराहरूले केही मेरै सँगैको साथीहरूले पनि त्यस्तो अब कतिजनाले होइन भन्ने, तर त्यस्तो कुराहरूलाई मैले चाहिँ नर्मलै लिएँ। हजुर
तपाईँको वडाबाट चाहिँ पहिलो तपाईँ हो श्रमदाता?
हो, म धरान पनि गएको थिएँ।
पथरी शनिसरे, पथरी शनिसरे
हजुर, पछि संसारे 4बाट चाहिँ म हो हाम्रो पथरीमा सुरु गर्दाखेरि चाहिँ
4बाट। ओहो। धरानमा चाहिँ कहाँ जानुभएको थियो?
म कोका खानेपानी 2मा गएको थिएँ।
त्यतिखेर भेट भएन, तपाईँ हाम्रो भेटै भएन।
अह, भेट भएन।
ए कोका खाने पनि टोमा पाइप बोक्नै जानुभयो,
हजुर, पाइप बोक्नु गएको थिएँ, एक्लै गएको थिएँ अनि फर्केँ एक्लै।
माथि जङ्गलतिर जानुभयो विष्णुबाटतिर, त्यस्तो आँट लिएर जानुभयो है एक्लै।
गएको थिएँ। हो त,
त्यतिखेरको केही कुराहरू सम्झना छ?
सम्झना छ नि। त्यतिखेर पनि म भिरमा हिँड्नु सक्दिनँ थिएँ, भिरमा हिँड्नु पनि सक्दिनँ थिएँ।
त्यही त।
बल्ल बल्ल म त त्यतिखेर सोचेँ, त्यस्तो भिर पाखामा, त्यस्तो पहिरो जाने ठाउँहरूमा पनि त्यस्तो काम गर्नु भने हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ कहाँबाट त्यस्तो देश बनाउने होइन। अब हुनु त पुरानो राजनीतिक दल अब हरेक कुराहरू छ होइन, त्यही पनि उहाँबाट चाहिँ यति प्रेरणा मिल्यो मलाई होइन, म आफू चाहिँ चेन्ज भएँ। अनि त्यस पछाडि त्यस्तो उयोहरूमा नि गर्नु भएको देखेर म त्यहीँबाट पनि उयो भएँ। अनि त्यस पछाडि हाम्रो के अरे नगरमा पनि श्रमदान हुन थाले पछाडि म त्यहाँ गएँ कन्टिन्यू। हजुर
तपाईँ अघि नै भन्नुभयो अहिलेको युवाहरू त यसो दुःख होइन, जङ्गल खोला नालातिर जान मान्नु रुचाउँदैनन्, कोठामा ल्यापटप कम्प्युटरमा मोबाइलमा समय बिताउने हो होइन, मुभीहरू हेर्ने हो अथवा गेमहरू खेल्ने हो अथवा ग्लोबल दुनियाँ हुन्छ नि, यो भर्चुअल दुनियाँमा रमाउने हो नि त।
हजुर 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 हो हो।
तपाईँ त फिजिकल्ली नै श्रमदानतिर आकर्षित हुनुभएछ क्या यङ जेनेरेसनमा, यो कसरी भयो क्या यस्तो?
ए
यो तपाईँमा के
होइन, म पनि फेरि मोबाइलहरू नचलाउने अनि मलाई त्यो उयो के अरे केही नचाहिने, मलाई चाहिँ के अरे उयो नहुने, इन्टरनेटै नचाहिने भन्ने चाहिँ होइन।
होइन, मैले त्यो भने होइन, तपाईँको सोच क्या कसरी आयो भन्नु खोजेको नि, सोचको कुरा हो नि त यो।
हो, अब यस्तो छ, काम नगरिकन त अब के अरे यही उयोहरूबाट मात्रै त हाम्रो देश होइन, अरू अरू देशसँग तुलना गर्दाखेरि त छैनौँ नि त होइन। यहाँ त अब हुने खानेलाई त सबै थोक छ, तर अहिले यहीँ दार्चुलामै हेरौँ होइन, बाटो कति सानो छ, गोरेटो बाटो मात्रै। मैले अब होइन, मैले यसो उयो गर्दाखेरि यहाँनिर यो पुल त बन्यो, एकदम राम्रो कुरा हो, तर यहाँ अझै पनि धेरै कुराहरूको आवश्यकता छ है। अब हाम्रो उता त बरु अलिक छ नि त, सुगमै हो होइन, सुगमै हो, तर यहाँ त कति धेरै दुर्गम, यहाँनिर कोही मान्छेलाई अचानक होइन प्रेसर हाई भएर केही अब होइन अचानक जटिल समस्या पऱ्यो भने यहाँनिर बाटो सानो छ, यहाँ एम्बुलेन्स कसरी आउने होइन, स्वास्थ्य चौकी टाढो छ, हरेक कुराहरू आवश्यकता छ।
सुविधा, धेरै सुविधा छ नि। हो हो।
अनि त्यस पछाडि यो पुलमा हजुर
के भयो? के छ?
म त नर्भसनेस भएको।
त्यही त, अनि बोल्दा बोल्दै तपाईँ एकदम भावुक हुनुभयो होइन, नर्भस हुनुभयो। खै ठिक छ, राम्रो कुरा गर्नुभयो होइन। हामी सहरिया जीवनमा छौँ, तर यहाँ आउँदा कति दुःख गरेर हिँडेर आउनु पर्यो होइन। नेपालको बाटो छैन, भारतको बाटो हुँदै आउनु पर्यो भनेपछि अझै त्यही त, यी कुराहरू तपाईँको दिमागमा चाहिँ खेल्दो रहेछ क्या।
हो हो
तपाईँको उमेरकाहरू त अहिले त यो कुराहरू सोच्दैन नि त, अधिकांशमा सोच
होइन, सबैजनाले फेरि सबैजना त्यही दुनियाँमा रमाइरहनु भएको छ भनेको पनि होइन।
होइन, तथापि
सबैजना मभन्दा सानो उमेरकोले पनि धेरै गर्नुभएको छ होइन, के अरे समाजसेवा नै। तर मलाई चाहिँ अब मैले त सबै श्रेय म यसरी काम गर्नु मैले सिक्नु भनेको हाम्रो हर्क साम्पाङ सरबाटै सिकेको हो, नत्र भने म पनि त्यस्तै थिएँ। मेरो त फेरि प्रोफेसन पनि अलिक ग्रामर के अरे ग्ल्यामर नै हो नि त, अनि
तपाईँ ब्युटिसियन हो, त्यही त।
हजुर त्यही भएर तर काम गर्दाखेरि जस अब हुन्छ नि खुसी मिलिरहेको छ यो कामहरूले पनि।
अब हामीले अघि त्यो जुन भन्यौँ नि, त्यसो भनिरहँदाखेरि अहिलेको जेनजी पुस्तालाई हामीले एकदमै इग्नोर गरे होइन होइन, तर जेनजी पुस्तामा मैले के देख्छु भने उहाँमा यो देश बिग्रेको प्रति, देशको व्यथिति, भ्रष्टाचारप्रति एकदम चरम असन्तुष्टि छ नि त जेनजीहरूमा।
हो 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 हो
त्यही भएर जेनजी आन्दोलन भयो, मुभमेन्ट भयो होइन। तर के भने मुभमेन्ट भए पछाडि पनि अब के गर्ने त होइन, होइन, अब त्यो असन्तुष्टि छ, फल्नाले गरेन, बिगारो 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 मात्रै छ, बनाउनुतिर लाग्नेहरू चाहिँ अलिक कमै देखिन्छन् क्या।
हो हामीले त हजुर हजुर हो
तपाईँमा पनि हो त्यो होइन, अघि भन्नु नि भ्रष्टाचारले व्यक्त भन्नुभयो, तर तपाईँ लाग्नुभयो क्या, त्यो जुन पाइला चाल्नुभयो नि, कदम चाल्नुभयो नि, यो चाहिँ मलाई एकदमै अरूभन्दा फरक पृथक लाग्नुको कारण त्यो भन्नु खोजेको मैले।
हजुर हजुर हजुर
फेरि अरू खालि मोबाइलमै मात्र, त्यो भर्चुअल दुनियाँमै मात्र सीमित छ भन्नु खोजे होइन, होइन।
ए ओ अब यस्तो रहेछ, राजनीति भन्ने कुरा जस्तै अब सिकाउने अभिभावक होइन, उहाँ चाहिँ सही हुनु पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब जस्तै हाम्रो हर्क साम्पाङ सर त होइन फिल्डमै आफै काम गर्ने, अनि उहाँ मेन्टली मात्र होइन फिजिकली पनि स्ट्रङ हुनुपर्छ भन्ने मैले चाहिँ त्यो पनि सिकेँ है।
एक्ज्याक्टली।
अनि अब यो खोला नालामा जस भिरपाखामा कुद्यो भने चाहिँ फिजिकली एक्टिभ हुँदो रहेछ त्यस्तो लाग्यो मलाई चाहिँ।
पक्कै पनि,
अनि अब जस सबैजनालाई म चाहिँ भन्छु होइन, सबैजनाले काम गर्नुपर्छ। अहिलेको फेरि जेनजी पुस्ताहरू चाहिँ मोबाइलहरू चलाएर मात्रै त होइन, त्यसो अब फिजिकली पनि एक्टिभ हुन्छ, काम गर्नुपर्छ, त्यति भन्छु ल।
पक्कै पनि। हस्, हाम्रो माया बान्तवा होइन, पथरी शनिश्चरे वार्ड नम्बर 4 बाट आउनुभएको श्रमदानमा र यो अनुभूतिहरू, यो कुराहरू सेयर गरिदिनु भएकोमा तपाईँप्रति हार्दिक धन्यवाद।
हजुर हस् हजुर हजुर हस्, धन्यवाद।
यहाँनिर चौतारा बनाउने काम भइरहेको छ, फिनिसिङ गर्ने काम भइरहेको छ र यो वारीपट्टि चौतारा बनाउने काम भइरहेको छ। यहाँ के के भइरहेको छ त यहाँनिर? लु दाजु नमस्कार, के के हुँदैछ काम?
नमस्कार नमस्कार। अब यो त लास्ट हो, अब माथि यसको रुफ टपहरू सबै बनिसकेको छ, छानाहरू।
ए ए ए
यहाँ यो खम्बाको लागि चाहिँ आज हामी यो जाम गरिरहेको छौँ।
ए यो खम्बा गाड्नुलाई यो अहिले
यो पनि अलिकति काम छिटो छिटो सक्नुपर्ने अवस्था भएकोले माथि अलिक बाहिर देखिसक्नु भएको छैन, सबै रेडी भइसक्यो।
हो हो
त्यसलाई चाहिँ हामी जस्ता पनि ठोकेरै म यहाँ एकैचोटि झार्ने भन्ने योजना छ, हेरौँ।
झार्ने।
त्यही भएर यो कम्ती 2-3 दिन लाग्छ सेट हुनु। त्यो भएर आज यही खाना पनि खानु गर्छौँ।
त्यही त आज खाना नखाई नखाई काम गरिराख्नु भएको छ। कोही श्रमदाताहरू त छ हुनुहुन्न यहाँ, फेरि देखिँदैन।
ए होइन, उहाँहरूको यहाँ खास काम छैन। अब दुईजना, एकजना हेल्प मलाई भन्थ्यो, त्यो एउटा भाइ छ राम भाइ, राम कुमारलाई, उहाँले यताउता गरिदिन्छ, म गर्दैछु।
ए तपाईँले सघाउने?
अब लास्ट हामीलाई यो आधी घन्टा जति लाग्छ।
पारिपट्टि त सकिसकेछ नि होइन त? किलाहरू गाड्न चाहिँ, खम्बाहरू गाड्न चाहिँ सकिएछ।
सबै उता सबै फिनिसिङ भइसक्यो हो। यो पनि अब त्यसमा भोलि ट्रस हाल्छु माथि। अब यो चाहिँ जाम भइरहेको छ, यसलाई चाहिँ पर्सितिर गर्छु होला। आज भन्दा कति 9 गते 10 गते हो आज, 11 12 3,
अब यसरी बस्ने हो क्या यहाँ चौतारीमा। यहाँ हेर्नुहोस् त, हाम्रो वालुङ अनलाइन टिभीका साथी टक्क चौतारीमा बसेर त्यहाँ इन्टरभ्यू लिइराख्नु भएको छ भनेपछि अब भारी बोकेर आएर यहाँ यसरी बिसाउने हो।
अब 3 दिन जतिमा चाहिँ सबै कुरो सकेर रङ रङ लाएर चिटिक्क पार्छु म। अब यसलाई लास्ट रङ लगाउनु पनि बाँकी छ, त्यो भनेर आज खाना खानु गएपछि फेरि अब उता 1-1.5 घन्टा 2 घन्टा लागिहाल्छ होइन, भुलिहाल्छ।
भोलि गइन्छ।
अनि आज चाहिँ यति सकेर गएर नुहाइधुवाइ पनि गर्नुपर्छ हौ भाइ।
किन त भोक भोकै काम गर्नुभएको त? भोक भोकै किन काम गर्नुहुँदैछ?
ए होइन, त्यही त भाइले यहाँ अब तल आउनु जानु उकालो होइन, खाना खाँदा अब तपाईँको 1.5-2 घन्टा अलमल भइहाल्छ, त्यति बेला मात्रै बरु सकेर जाने। फेरि आज
तर समय त छ नि त, 16 गते ओपनिङ होला होइन, समुद्घाटन।
होइन, यो यस्तो छ भाइ, यो चाहिँ कस्तो भने सेटिङ हुनुपर्छ नि त। अब यो माथि चाहिँ अब निकै हेभी सामान अब त्यो छाना बस्छ, त्यो हिसाबले चाहिँ कम्तीमा 3-4 दिन चाहिँ सेटिङ हुनु लाग्छ क्या यसलाई।
हो।
अब सेटिङ भएर पनि फेरि त्यहाँनिर अब 1-2 दिन हामीले एक्स्ट्रा राख्नु पऱ्यो, त्यो राम्रो फिक्स भएन मिलेन भन्दा फेरि त्यसलाई होइन गर्नु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ हामीले 1-2 दिन अगाडि नै सकेर चाहिँ सबै कुरो चाहिँ अब हेर्ने, चेक जाँच गर्ने होइन, कहाँ के कमी कमजोरी छ त्यसलाई सबै पुरताल गरेपछि बल्ल अनि ओपनिङ दिन चाहिँ यस्तो कुनै कुरो चाहिँ होइन नरहोस् होइन, ओहो यहाँ चाहिँ छुटेछ भन्ने खालको।
अब यो पुलको काम चाहिँ लगभग लगभग सकि नै सक्यो, अब थोरै बहुत के छ बाँकी काम?
हजुर, पुलको त केही छैन भाइ, पुलको त अलमोस्ट सबै सिद्धियो, 100% सिद्धियो हो। यो चाहिँ एक्स्ट्रा काम हामीले चाहिँ अब समय छ किन त्यत्तिकै बस्ने भनेर चाहिँ गरे हो।
ए समयलाई सदुपयोग गर्ने।
समयले सदुपयोग गरे हो, किनकि अब ओपनिङ उद्घाटनको दिनसम्म त हामी बस्नै पऱ्यो होइन।
पुल त हिजै सकिसक्यो, केही त गर्नु पर्यो गतिविधि।
किनकि अब अध्यक्षज्यू आउनुहुन्छ, पिता उहाँहरूलाई चाहिँ अब ल्याउनु यताउता गराउनु, त्यो हिसाबले अब किन त्यत्तिकै बसिराख्ने भयो, हामी त श्रमदाता काम गर्ने मान्छे, अनि यो पनि गरौँ, यति भयो भने यहाँ गाउँको मान्छेलाई कमसेकम घाम पानीमा होइन यसो ओत लाग्नुहुन्छ र अलिकति हाम्रो यो शिलालेखलाई पनि संरक्षण हुन्छ भनेर यो एक्स्ट्रा काम हो, नभए हामी चाहिँ यिनीहरू चाहिँ नगर्ने भन्ने नै थियो क्या।
हो हो।
अनि तर अब उद्घाटनको टाइम बढेको हुनाले चाहिँ हामीले यसलाई सक्यौँ
तपाईँ एकछिन बस्नु मान्नुहुन्न काम गरेको गरेकै, तपाईँ आफै पनि पूर्वको खच्चड भन्नुहुन्छ होइन, आफैले आफैलाई पनि।
होइन। अब त्यो चाहिँ अहिले यस्तो भएको, म हुन त पहिले पनि त्यस्तै हो, म दुई खाले काम गर्दा मरिन्जेल गर्ने, शौकिनमा मेरो एकदम शौकिन पनि छ फेरि, गाडी घोडा सबै कुरो भएको होइन, घरमा पनि त्यसरी नै बस्ने।
रमदाई हुनुहुन्छ।
तर जब काम गर्नु निक्लिन्छ नि, मलाई त्यो लर्ताले कसैले भ्याउँदैन कि, म आफै त्यसो भन्छु होइन।
त्यही भएर पनि आफैले आफैलाई खच्चड भन्नुभएको होइन, पूर्वेली खच्चड।
त्यो चाहिँ यसो हाँसी मजाक हो, काम गर्दाखेरि गलिन्छ नि त, अलि यसो रमाइलो गरेर जिस्कियो होइन
अह
ए खचर भन्नुभयो दाइले आफैले आफैलाई?
साथीभाइसँग। ए होइन, अस्ति ढुङ्गा बोक्दाखेरि चाहिँ मैले त्यहाँ साथीभाइलाई जिस्काएको,
अह
ए
ल है पूर्वेली खच्चड आयो बाटो छोड्यो भनेर। त्यस्तो होइन, हामी श्रमदाता भनेको त त्यही हो, किन श्रम भन्ने कुरो यो हाम्रो बललाई होइन साँचेर यसलाई चाहिँ राखेर केही पनि हुने होइन। शरीर भन्ने कुरो एक दिन एक दिन एक दिन गर्दाखेरि होइन त्यसरी नै शिथिल हुँदै जान्छ। त्यही भएर आफ्नो शरीर तन्दुरुस्त होइन मजबुत हुन्जेल त देश र जनताको लागि के गर्ने भनेर निस्केको छु। त्यही भएर यसलाई चाहिँ भरपुर सदुपयोग गर्ने भन्ने चाहिँ मेरो चाहिँ त्यो तरिकाको सोचाइ छ। आखिर सुतेर पनि खानु परिहाल्छ होइन, घुमेर पनि खानु परिहाल्छ। अन्त खाएको एनर्जीलाई चाहिँ सही ठाउँमा सदुपयोग गरौँ श्रमदानमा चाहिँ। अब म चाहिँ जहाँ पनि हो, भोलि गएर पनि तपाईँहरूले यही तरिकाले देख्नुहुन्छ होला।
हजुर,
जुन दिन नसकेर त्यो दिन कुनै दिन होइन अब बन्द होला।
हजुर
त्यतिन्जेल चाहिँ मेरो काम गरेर चाहिँ यस्तै हो।
दाजु, अनि आज त छैन चामा थुङ्गा बिनै खाना बिनै काम गरिराख्नु भएको छ।
ए होइन, बिहानै अलिक रोटी राम्रै खाएर आएको थियौँ नि त, त्यही भएर थामिरहेको छ अहिलेसम्म।
हजुर।
ल सम्पूर्ण दर्शक महानुभावहरू, यो पुलभन्दा यतातिरको साइडमा बाटो बनिसकेको छ। यो मिस गिटीहरू बिछाउने काम भइसकेको छ। लगभग लगभग यो बाटो पनि फिनिसिङ भइसकेको छ भने पुलको काम त हिजै फिनिसिङ भइसकेको छ 100% भने 16 गते ओपनिङ हुँदैछ, समुद्घाटन हुँदैछ। त्यसैले रङ रोगन गरेर सजी सजाउ गर्ने काम गरिराख्नु भएको छ श्रमदाताहरूले। र काम त लगभग सकिसकेको छ, तर त्यत्तिकै नबसौँ, 16 गतेसम्म केही केही गतिविधिहरू गरौँ भनेर चाहिँ उहाँहरूले रङ रोगनहरूदेखि लिएर सजी सजाउहरू गर्ने काम गरिराख्नु भएको छ। यहाँनिर देखिरहेका छौँ यो चौतारो बन्ने काम भइरहेको छ। यो फिनिसिङ पनि हुने बेला भइसकेको छ भने यतातिर हाम्रो भोजपुरे दाई हुनुहुन्छ। ए दाजु, यो किन मसला मुछ्नुभयो?
हजुर, यो चाहिँ यो चौताराको चाहिँ कचको खम्बालाई बलियो भन्नका लागि चाहिँ यो मसला गिटी बालुवा अलिक मिसेर चाहिँ यो अलिक
यो त सिमेन्ट धेरै भयो जस्तो छ त।
धेरै राम्रो पक्रिनु पऱ्यो नि त्यो, नभए त उखालेर हावाले लगायो भने पछि को जिम्मेवारी हो नि, भोलिपछि बदनाम भएन।
ए
त्यही भएर अलिक विशेष आएर पक्रिन्छ भने ड्याममा छ मजाले।
ए मजाले।
त्यसको लागि चाहिँ यो अलिक ल्याउनु पर्छ कि।
तपाईँ त अनि बिहान पनि खाना खानु झर्नुहुन्न अरे, बेलुका पनि खाना खानु झर्नु अरे, के चाहिँ खाँदै हुनुहुन्छ यहाँ? जडीबुटी के छ त्यस्तो?
त्यस्तै छ नि जडीबुटी यो पाहाडमा चाहिँ यो यात्रा गरौँ भनेर त्यो चाहिँ अब त्यसकै अब यात्रा उमाको त्यो पानीहरूको रसहरू आउँदैछ क्या, त्यसै पानी खाएर
ए बाँचिन्छ, त्यसरी नै बाँचिन्छ।
बाँचिरहेको जस्तो छ।
तपाईँको रासोबासो त यहाँ छ भन्ने कुरा सुनेको, गुराँसको फेदमा होइन त?
रसहरू त्यहाँ मुनि राख्दा
यो बाकसहरू या सामान औजारहरू सबै जिम्मा तपाईँको, रेखदेख
बिहानदेखि यसो यो पानी सानी हाल्ने।
अरूले नअराए पनि आफै गर्नुहुन्छ भन्ने कुरा सुनियो, हो कि होइन?
त्यो त आफ्नो बाध्यता हो। अब परिस्थिति अब श्रम अब भनेपछि अब जसले गर्दा पनि श्रम एउटा पहिलादेखि आएको बाबुबाजेदेखि गरेर आफूले गरेदेखि अलिकति आत्मनिर्भर हुनु पऱ्यो नि त। के कसो अरूको निर्भरमा चाहिँ श्रम गरेर चाहिँ आफूले बाँच्न आदत त भएन। त्यस कारणले चाहिँ आफैले चाहिँ नि आएर सोच्ने, अनि म के को लागि आएको होइन, अब बोल्नु ढुल्नु अब टिकटकको बनाऊ यसो के को लागि आएको भन्दा पनि अब यहाँनिर के को आवश्यक पर्छ त्यो गर्नुपर्ने हो नि मुख्य आवश्यकता होइन। त्यसको लागि चाहिँ अलिक मैले सोचेँ, अब बिहान आउँदा मान्छेहरू सबै गलेर सुतिरहेको बेलुका चाँडै जाने, अनि म त्यो त्यस्तो नगरौँ अर्कै मोड लिउँ भन्ने हिसाबले मैले चाहिँ अनि
तपाईँ फाल्टै हिसाबले अरूभन्दा फाल्टै श्रमदान हुन्छ तपाईँको।
फाल्टै हिसाबले श्रमदान गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ त यो पुलको पुरै स्टिल डेक पारीसम्मको वारीसम्मको सबै स्टिल डेक आफै बोक्नु भएको भनेर सुन्यो, साँचो हो कि होइन त?
हजुर, अब त्यो त अब तपाईँले देखाइदिनु भएको होला, तर साँचो भन्दा नि दुई तिनवटा चाहिँ अरूले बोकेकै हो। अनि अरू चाहिँ
अरू सबै बोक्नुभयो यो स्टिल डेक पारीसम्मको?
कहाँ मैले तलदेखि लिएको, उयो डाँडा पल्लोदेखि चाहिँ लिएको नि, सबै तलदेखि लिएको त मेरो त कहाँ कहाँ उ भइहाल्छ नि। त्यहाँदेखि चाहिँ लिएको हो त्यहाँसम्म, त्यहाँदेखि यहाँ त ल्याएको, त्यही पनि अब त्यो खाँदा खाँदै गरेर 2-3 दिन जस्तो लाग्यो।
ए 3 दिन बोक्नुभयो आफै फलम। स्टिल डेक भनेकै फलम हो नि त होइन, भाँचिँदैन प्लेट।
प्लेट अरूले डेक भन्दाखेरि अब त्यो के अरे टिभीको डेक के के भन्छ, यो त अब फलामको प्लेट भन्दाखेरि मान्छेले चिन्छ कि, डेक भन्दाखेरि अब के को डेक रे,
चिन्छ। के को डेक होइन, स्टिल डेक,
त्यस्तै छ। त्यही
पुलको स्टिल डेक होइन त, भनेपछि बुझियो।
बुझ्यो, त्यस्तो छ।
ल ल ठिक छ, हस् हस्। ल दर्शक महानुभावहरू, यस्तै यस्तै संरचनाहरू बनिरहेको छ, यस्तै यस्तै कामहरू भइरहेको छ भने यो पुल पनि 100% सकिसकेको छ भने वारी र पारी रङरोगन गर्ने काम र सफा गर्ने कामहरू भइरहेको छ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।